यति बेला पारिलो घाम लागिराखेको छ। यो दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। यो धान रोपाइँ भइसकेको छ हैन। धान रोपेर निकै हरियाली अनि आकाशतिर देख्न सक्नुहुनेछ, बादल लागेको यहाँ देख्न सक्नुहुनेछ। यो बादलका डल्लाहरू राम्रो छ। अलिकति अगाडि थोरै पानी परेको थियो अनि सँगसँगै हामी यो सुर्नया गाड नजिक छौँ भन्नु पर्यो। हरियाली छ खेतमा। पछिल्लो समय बैतडी जिल्लाको पाटन नगरपालिकामा पनि पानी पर्यो। त्यो पानीले यो धानलाई चाहिँ राहत नै हुनेछ, यो अपेक्षा लिएको छ। यो देख्न सक्नुहुनेछ यहाँ पुतलीहरू घुमिराखेको अनि यो रोपिएको धान देख्न सक्नुहुनेछ। अब ल्याउ पनि बादी नै लाग्यो यता है। यो पाटनको सेरो हो जहाँ चाहिँ नि धान फल्ने गर्छ अनि त्यो पारी पनि खेतहरू छ। त्यताको दृश्य अहिले हामीले देखाउन सकेनौँ यहाँहरूलाई। सम्पूर्णमा नमस्ते अनि स्वागत छ हाम्रो यस भिडियो लाइभमा। यहाँहरूलाई कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियोलाई कृपया कमेन्ट मार्फत यहाँहरूले अवश्य पनि जानकारी भने चाहिँ गराउन सक्नुहुनेछ। र यति बेला हरियाली हामीले देख्न सक्छौँ, चारैतिर हरियाली भएको। र यो पारी चाहिँ सुर्नया रहेको छ। यो सुर्नया पारिपट्टि फेरि यो माथि उयो देखिने होला, यहाँ फेरि गाउँ छ है। सम्पूर्णलाई फेरि फेरि पनि हाम्रो यस युट्युबमा हार्दिक हार्दिक स्वागत छ। के छ यहाँहरूको खबर? सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा र अपेक्षा मैले लिएको छु, हामीले लिएका छौँ हैन। तर आज रमाइलो छ। अगाडि अगाडि बिहानतिर त यसो पानी परिराखेको थियो र अहिले यो पछिल्लो दृश्य घामले गर्दा मगमगाएको छ, देख्न सक्नुहुनेछ। निकै हरियाली छ। यो ग्रीष्म ऋतु चलिराखेको छ र यो ग्रीष्म ऋतुमा खेतबारी निकै नै सुन्दर देखिएको छ यता। र यो रोपाइँको काम पनि जारी नै छ भन्नु पर्यो। अब आकाशको पानीको कुरा गर्दाखेरि आकाशको पानी अमृत सरह हो। यदि आकाशबाट वर्षा भएन भने हामीले सिँचाइ गरेकै भरमा त्यति खेती फस्टाउँदैन भन्नु पर्यो। जुन बालीमा चाहिँ नि आकाशे पानी पर्छ, आकाशको पानी हुन्छ अर्थात् पर्छ, र आकाशको पानी बोट बिरुवाका लागि अमृत सरह चाहिँ हो। र यहाँहरूलाई म यसपछि यहाँ नजिकै रहेको छ बैतडीको पाटनमा रहेको सुर्नया गाडको दृश्य पनि देखाउँछु यहाँहरूलाई। यो सुर्नया गाड बगिराखेको छ। यो सुर्नया गाड अनि पारिपट्टि त्यो पुल छ, पुल तरेर चाहिँ हामीले पारी जानुपर्ने हुन्छ। र माथि केही खण्डमा अहिले पनि रोपाइँ चलिराखेको छ, किनकि विगतमा पानी थिएन। सो अब पानी अब पर्न लाग्यो आकाशबाट र आकाशको पानी परेसँगै आकाशे पानीसँगै खेती फेरि भनौँ न यति बेला राइस कल्टिभेसन भइरहेछ, रोपण काम भइरहेछ। र सम्पूर्णमा यति बेलासम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णबाट म आजका लागि म पनि बिट मार्दै नयाँ एपिसोडमा आउने बाचा गर्दै बाचा गर्नुभन्दा पूर्व यो एउटा फल हो है, हाम्रो यो बैतडीतिर पाउने फल हो। यसमा यो फल यहाँहरूको माझमा राख्दै म पनि आजका लागि यहाँहरूको माझबाट छुट्टिँदै बिदा हुन्छु। हस् त, नमस्कार। यहाँको बाँकी पल शुभ बितोस्।